भग्नावशेष परिसरसम्म जाने पर्यटकीय पैदल मार्ग निर्माण कार्यको शुभारम्भ गर्नतिर हामी लागेका छौँ।
सबैजना यतापट्टि आउँ है, यतापट्टि यसो आएपछि फोटाहरू आउँछ।
र आजको यो कार्यक्रमलाई थोरै औपचारिकता तर खास गरी छोटो काम गर्नुपर्ने भएको हुनाले मैले कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु। सबैभन्दा पहिला आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि मौलाकाली मुकुन्द सेन दरबार भग्नावशेषसम्मको पर्यटकीय पैदल मार्ग निर्माण समितिका अध्यक्ष श्री काशीनाथ पण्डितज्यूलाई यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
यहीँ छ अहिले
यसै गरी कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता गरिदिनु हुनको लागि गैँडाकोट नगरपालिकाका मेयर प्रमुख श्री छत्रराज पौडेलज्यूलाई म अनुरोध गर्छु।
राखिजीले दिएको।
त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष श्री खगराज सापकोटाज्यूलाई म अनुरोध गर्छु।
हजुर हजुर, घरमा फोन गर्नुहोस् ल।
विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि मुकुन्द सेन दरबार संरक्षण समितिका अध्यक्ष श्री गोविन्द प्रसाद सुवेदीज्यूलाई म अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यहाँ उपस्थित सामुदायिक वनका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरूलाई म एकमुष्ट रूपमा हार्दिक आग्रह गर्दछु।
ठिक छ है, म यहीँ।
अब हजुर हस्, अब उपस्थित अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई फुलगुच्चाले स्वागत गरिदिनु हुनको लागि मैले यस मौलाकाली मुकुन्द सेन दरबार निर्माण समितिका सचिवज्यू र उहाँलाई आवश्यक पर्ने सहयोगीका साथ उहाँलाई फुलगुच्चाले स्वागत गरिदिनु हुन अनुरोध गर्छु। महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि मौलाकाली मुकुन्द सेन दरबार पर्यटकीय पैदल मार्ग निर्माण समितिका सचिव श्री कुमार पाण्डेज्यूलाई म अनुरोध।
धन्यवाद सबैजना सरलाई। र आज हाम्रो यो मौलाकालिकादेखि मुकुन्द सेन दरबार पैदल पर्यटकीय मार्गको जुन यो बाटो शुभारम्भको आज कार्यक्रम छ, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि गैँडाकोट नगरपालिकाका नगर प्रमुख छत्रराज पौडेलज्यू, विशिष्ट अतिथिज्यूहरू, सामुदायिक वन महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्षज्यू, त्यसै गरी मुकुन्द सेन दरबार भग्नावशेष को अध्यक्ष श्री गोविन्द सुवेदीज्यू र हाम्रो यो सामुदायिक वनका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र समाजसेवी व्यक्तित्वज्यूहरू
Good morning.
र हाम्रो यो कार्यक्रम एकदमै छोटो समयमा भइराखेको छ र हामीले यो कार्यक्रम यो बर्खा लाग्नुभन्दा अगाडि नै सुरुवात गर्ने हाम्रो लक्ष्य छ।
ठाउँमा पुगिसक्यो यहाँ कहाँ हो कहाँ? साथीभाइ। ए कता?
त्यही कारणले आज हामी छोटो र छोटो छिटोको लागि हामीले सानो कार्यक्रम गरेर आज शुभारम्भ गर्दैछौँ र यस कार्यक्रममा यहाँहरूको सहयोग सल्लाह सुझावको लागि यो मौलाकालिका मुकुन्द सेन दरबारका समिति सम्पूर्ण अपेक्षा गरेको छ र आगामी दिनहरूमा पनि यहाँहरूको सहयोग रहनेछ भन्दै यहाँ यस कार्यक्रम।
ल ल ल, अहिले भेटौँला है एकछिनमा गर्छु म ल।
यसै गरी समाजसेवी श्री तिलक प्रकाश भट्टज्यूलाई पनि आसन ग्रहण गर्नु राखिदिनु हुनको लागि मुकुन्द सेन दरबार संरक्षण समितिका अध्यक्ष श्री गोविन्द प्रसाद सुवेदीज्यूलाई म अनुरोध गर्छु।
सबैलाई नमस्कार है।
मौलाकालिकादेखि मुकुन्द सेन दरबारसम्म पैदल पर्यटकीय पैदल मार्ग कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथिज्यू गैँडाकोट नगरपालिकाका मेयर साहब र अतिथि के अरे विशिष्ट अतिथि गैँडाकोट नगरपालिकाका उपमेयर, त्यसै गरी वन महासङ्घका अध्यक्षज्यू र सम्पूर्ण अतिथिगणहरू, आज हामी एउटा नयाँ नयाँ शुभारम्भको काम हाम्रो जुन मणिमुकुन्द सेन राजा को दरबारको भग्नावशेष जुन ठाउँमा थियो त्यो ठाउँ योभन्दा अगाडि नै हामी पहिलादेखि नै देखिएको ठाउँलाई हामी उजागर गर्नको लागि त्यहाँ पैदल मार्ग मौलाकालिकादेखि मुकुन्द सेन दरबार हुँदै चुवाडी शिवालयसम्म पुग्ने भनेर हामी अघिल्लो योभन्दा 15 दिन अगाडि निर्णय गरेर आज शुभारम्भ गर्ने दिन आएका छौँ। शुभारम्भ गर्ने कार्यक्रममा सहभागी हुन पाउँदा बहुत खुसी लागेको छ, किनभने मुकुन्द सेन को उजागर र मौलाकालिकादेखि पर्यटकीय मार्ग यहाँ त्यहाँसम्म जानको लागि राम्रो एउटा पैदल मार्ग भयो भनेदेखि यहाँको पर्यटकीय हाम्रो जुन उद्देश्य छ त्यो पुरा हुनेछ भन्ने मलाई लागेको छ। र अहिले हामी सबै त्यहाँ पुगेका छैनौँ होला। अहिले मुकुन्द सेन दरबारको के छ त वस्तुस्थिति भन्दा त्यहाँ अहिले एउटा मुकुन्द सेन दरबारको भग्नावशेष र एउटा सानो एउटा काठको मचान जस्तो काष्ठ भ्यू टावर अहिले भर्खरै निर्माण भएको छ।
सबैलाई नमस्कार।
हामी त्यहाँ गएर केही कार्यक्रम गर्न सक्छौँ र यो बाटो पनि अब आज शुभारम्भ भएपछि लगभग यही असार मसान्तसम्ममा हामी पुर्याउन सक्छौँ भन्ने हामी सबैको पहल अस्ति समितिको निर्णयअनुसार हामी सक्छौँ भन्ने पहल कदमीका साथ हिँडेका छौँ। र सबै अब यहाँ आज उपस्थित हुने जति एक महिनाभित्र त्यहाँ बाटो पनि पुग्छ। हामी सबैले हेरौँ, त्यसलाई देखौँ, अवलोकन गरौँ भन्दै मेरा दुई शब्द यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
कोइरालाज्यू, आजको यो पर्यटकीय पदमार्गको सुरुवात यो कार्यक्रम, यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यसका कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि गैँडाकोट नगरपालिकाका नगर प्रमुखज्यू, विशेष अतिथि गण्डकी प्रदेश वन उपभोक्ता महासङ्घका उपाध्यक्षज्यू र सबै सामुदायिक वनका अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू देखि मणिमुकुन्द सेन दरबार जोड्ने एउटा
आफै लेख्नु न।
म यही कार्यक्रममा,
पर्यटकीय पैदल मार्ग, जसले गर्दाखेरि हामीले गैँडाकोट नगरपालिकालाई एउटा पर्यटनको क्षेत्रमा अगाडि बढाउने भनेर जुन किसिमको जमर्को गरिरहेका छौँ, यो पैदल मार्ग हामीले बनाउँदै गर्दाखेरि त्यो पनि एउटा आकर्षणको केन्द्रबिन्दु बन्न सक्छ भन्ने मलाई लागेको छ।
यही कार्यक्रम हो। 7 बजी भने आइन्छ नि, कहाँ के भन्नु? हुन्ला ल। यता
र हामी सबैको पहलमा यो पैदल मार्ग
ठुलो तर है, ठुलो तर आउनु।
अत्यन्त राम्रो र उपयोगी बन्नेछ भन्ने मलाई लागेको छ। अहिले हेर्दै गर्दाखेरि मानिसहरू बाहिरबाट आउने विदेशीहरू अथवा यहीँ पनि हामीलाई सबैलाई पैदल मार्गको आवश्यकता छ। ट्रेकिङ जाने भनेर मानिसहरू हिँडिरहेको हामीले कति ठाउँमा देखिरहेका छौँ। त्यो खालको विकास यो नगरपालिकाभित्र हुन सक्छ भन्ने मलाई लागेको छ। र मौलाकालिका मन्दिर एउटा प्रसिद्ध मन्दिर हो, नेपालकै प्रसिद्ध मन्दिर हो। त्यो मन्दिर हाम्रै नगरपालिकाभित्र रहेको हुनाले त्यहाँनिर पनि हामीलाई गौरव गर्ने ठाउँ छ। र यो मौलाकालिका मन्दिरदेखि मणिमुकुन्द सेन दरबार एउटा इतिहास बोकेको स्थान त्यहाँ रहेको हुँदा यो मुकुन्द सेन राजाको पालाको त्यो एउटा भग्नावशेषको रूपमा त्यहाँ रहेको हुँदा त्यसलाई पनि विकास गरेर लान सकियो भने एउटा आकर्षणको केन्द्रबिन्दु त्यो पनि बन्न सक्छ। म केही दिन अगाडि हेटौँडा उपमहानगरपालिका गएको थिएँ काम विशेषले। त्यहाँ जाँदाखेरि हामीले मकवानपुर गढी पनि दर्शन गर्ने हेर्ने एउटा मौका पायौँ। त्यो मकवानपुर गढीमा पनि मुकुन्द सेन राजाको नै हो यो भन्ने सुन्दाखेरि त्यहाँनिर पनि ठुलो दरबार बनेको छ। ठुला ठुला उठाउनै नसक्ने खालका, एउटा मान्छेले उठाउनै नसक्ने खालका ठुला ठुला ढुङ्गाहरू कुदिएर त्यहाँ बनाइएको छ।
ढुङ्गा
त्यो देख्दा हामी आश्चर्यचकित भयौँ। र त्यहाँनिर पनि त्यो एउटा ऐतिहासिक ठाउँको रूपमा त्यसलाई विकास गरेर अगाडि बढाइएको छ भने हामीले पनि तिनै मुकुन्द सेन राजा हुन्, उनैले बनाएको यो ठाउँ हो, उनैको निवास, त्यसलाई राम्रो बनाउन सक्यौँ भने एउटा इतिहास अथवा एउटा पर्यटकीय क्षेत्र, इतिहासको संरक्षण गर्दै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिँदाखेरि त्यहाँको पनि त्यहाँको भन्दा कम यो पनि हुन सक्दैन भन्ने मलाई लाग्दछ। र यसमा हामी सबै गैँडाकोट नगरपालिका, नागरिक समाज, निजी क्षेत्र सबैको पहलमा यो कामलाई अगाडि बढाउन आवश्यक छ।
किलोमिटर छ उताबाट
टोटल
करिब 9-10 किलोमिटर यो पैदल मार्ग अत्यन्त उपयोगी बन्नेछ र यो काम चाहिँ सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने कुराहरू राख्दै मेरो भनाइहरू यहाँ अन्त्य गर्दछु। हस्, धन्यवाद। जय नेपाल।
अतिथि गैँडाकोट नगरपालिका उपप्रमुखज्यू, सामुदायिक वन महासङ्घ गण्डकी प्रदेशको उपाध्यक्ष लगायत सम्पूर्ण सामुदायिक वनसँग सम्बद्ध साथीहरू, यो कार्यक्रममा उपस्थित भएका सम्पूर्ण महानुभावप्रति मेरो व्यक्तिगत तर्फबाट र गैँडाकोट नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। विषय त यो पर्यटकीय क्षेत्र अगाडि बढाउने सन्दर्भमा हामीले जस्तै गैँडाकोट नगरपालिका एउटा पर्यटकीय क्षेत्रको रूपमा अगाडि सार्ने नीतिगत निर्णय गरिरहेका थियौँ। त्यसकै मध्यस्थमा रहेर अहिले जुन पैदल मार्गको रूपमा सुरुवात गर्न लागिरहेका छौँ, मलाई लाग्छ भोलिको दिनमा यसको सुरुवातसँगै हामी पर्यटकलाई भित्राउने सन्दर्भका कुराहरू साथसाथै यो क्षेत्रबाट त्यो मणिमुकुन्द सेन दरबारको क्षेत्रबाट कैलाश सन्यास आश्रमसम्मको क्षेत्रलाई मध्यनजर गर्दै एउटा प्याराग्लाइडिङको रूपमा त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य साथ हामी त्यतातर्फ पनि पहल गरिरहेका छौँ र भोलिको दिनमा निजी क्षेत्रबाट यदि प्याराग्लाइडिङको सुरुवातसम्म कार्यक्रम अगाडि बढ्यो भने यहाँ पर्यटकको जुन हाम्रो चाहना र आकाङ्क्षा छ त्यस अनुरूप अगाडि बढ्न सक्नेछौँ र भोलिको दिनमा हामी जसरी आज शिलान्यास गर्न लागिरहेका छौँ यस्तै तरिकाले निरन्तरताका साथ कामलाई अगाडि बढायो भने छिटोभन्दा छिटो पर्यटकीय क्षेत्रको विकास हुनेछ र त्यसले गर्दा समग्र रूपमा हाम्रो आर्थिक क्षेत्रलाई समेत त्यसले महत्त्वपूर्ण प्रभाव पार्नेछ भन्ने कुरा राख्दै यो कार्यक्रममा पूर्ण सफलताको कामनासहित आफ्नो कार्यक्रमको सफलतासहित भोलिका दिनमा हामी निरन्तरता खटेर यो कार्यलाई अगाडि बढाउँ र पर्यटक क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा सबै लागौँ भन्ने कुरा राख्दै यो कार्यक्रम पूर्ण सफलता कामनासहित आफ्नो भनाइसहित यसको सफलता कामनासहित आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद मेयरज्यू,
आसन ग्रहणका लागि यता।
शालिग्रामजीलाई लैहाल्नुहोस् त त्यहाँ।
कार्यक्रमको सन्दर्भमा आफ्नो सारगर्भित भनाइहरू राखिदिनु भएकोमा र मैले आसन ग्रहणलाई फेरि जोड्न चाहन्छु। त्यसैले यसभन्दा पछाडि आउनुहुने महानुभावहरू सबैलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु।
मौलाकालिका मुकुन्द सेन दरबार भग्नावशेष परिसर पर्यटकीय पैदल मार्ग निर्माण कार्यको शुभारम्भ कार्यका प्रमुख अतिथि गैँडाकोट नगरपालिकाका प्रमुख श्री सतराज पौडेलज्यू, विशिष्ट अतिथि गैँडाकोट नगरपालिकाका उपप्रमुख श्री विष्णु कुमारी कणेल सापकोटाज्यू, विशिष्ट अतिथि वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष खगराज सापकोटाज्यू, टीका सल्लाहकार सदस्य श्री शालिग्राम सापकोटाज्यू, नन्दन सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष भए पनि कसैले हिजो ऐतिहासिक कालमा गरिदिएका कामले हामीले गैँडाकोटलाई चिनाउन सकेका छौँ। हिजो मौलाकालीको नाउँबाट चिनाउँदै गर्दथ्यौँ भने अब अहिले मुकुन्द सेन, गैँडाकोट मुकुन्द सेन र मुकुन्द सेन हुँदै गर्दा भोलि कैलाश सन्यास आश्रम पनि कम छैन, त्यो अलिकति ओझेलमा परिरहेको छ। हामी यदि मुकुन्द सेन गयौँ भने केही वर्षमा हामी कैलाश सन्यास आश्रमसम्म पनि जोड्न सक्नेछौँ। र मौलाकालीबाट मुकुन्द सेन परिसर हुँदै कैलाश आश्रमबाट देवघाटसम्मको यो मार्गलाई अहिले पैदल पर्यटकीय मार्ग हुँदै गर्दा अघि मेयर साहबले भन्नुभयो प्याराग्लाइडिङका कुराहरू र अझ अहिलेको समयअनुसार हाम्रा रोपवेका यहाँ केबल कारका कुराहरू मौलाकालीबाट स्टार्टिङ भएर सन्यास आश्रम हुँदै देवघाट हुने अवस्था आयो भने गैँडाकोटको आम्दानी मात्र नभएर गैँडाकोटवासीहरूको विभिन्न व्यवसाय गर्नेहरूको पनि आम्दानीको स्रोत बन्न सक्छ र एउटा आकर्षण बन्न सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यो बाटो खन्ने क्रममा जसरी आज उत्सुकता देखेको छु, यहाँ अब बौद्धिक व्यक्तित्वहरूको सानातिना अवरोध आए काम गर्न अप्ठ्यारो परेमा पक्कै पनि हैँसैमा होस्टे गरिदिनु हुनेछ, साथ दिनुहुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। र हामीहरूको अब लगभग बढीमा 45 दिनको पनि 40 दिनको समय बाँकी छ। यो भित्र हामीले जसरी पनि काम गर्नुपर्ने हुन्छ र यो जङ्गलको बाटो जनशक्ति परिचालन गरेर खन्नुपर्ने हुँदा मानिससँग सम्पर्क गरेर यहाँ सहजीकरणमा पनि आवश्यकता अनुसार हामी सबैसँग सहयोग लिनेछौँ भन्दै आज यो डाँडोमा आफ्ना व्यस्तताका बावजुद यहाँ आएर हाम्रो कार्यक्रमलाई साथ दिनुहुने आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत यहाँ उपस्थित सम्पूर्णलाई पुनः आभार व्यक्त गर्दै अब यस समापनपछि आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूबाट त्यहाँ
यो काम सकेपछि समापन।
उकालो छैन,
उहाँबाट चाहिँ यो सडक खन्ने कामको शुभारम्भ भए पश्चात आजको यो कार्यक्रम समापन हुने जानकारी गराउँदै।
त्यहाँ पहिला पूजा गर्नु पऱ्यो होला।
गर्न आउँदैन, बुटो फाल्ने होइन,
होइन, पैदल बाटो हो क्या, भित्रबाट जाने।
स्वस्ति वाचक गर्नुहोस्।
ल आउनु अगाडि आउनु। ल उहाँ ल भन्नु।
हजुरले भनिदिनु स्वस्ति वाचक।
अलि हान्नुहोस् गैँती, अलि हान्नुहोस् क्या गैँती।
मनले भन्ने कि अलि मुखले भन्ने?
मुखले भन्ने होइन, 2 मिटर पुर्याएर छोड्ने है, 2 मिटर।
2 मिटर पुर्याएर खै पण्डित स्वस्ति वाचक भन्ने खै जान्नु भएन?
साधारण त्यो उपस्थिति गरिदिनु होला र अनि
अलिकति गएको त बेला
पानी हाल्नुपर्छ क्या।
प्रसादी लिएर जानु होला।
अब मौलाकालीको अध्यक्षलाई किन हान्ने माटो?
यो कुराको चाहिँ नि विचारपण गरेकै मैले
परासी भयौँ एक दिन सँगै सामुदायिक वनमा काम गर्दा यो गर्न पर्यो भनेर त्यो दर्ता गरेर राखेको। ल आजदेखि पुरा भयो।
अब त्यहीँ बाँध्ने हुन्छ।
लिएर आएको।